Okay guys, welcome back to my channel. स्वागत छ सबैजनालाई मेरो अर्को ब्लगमा।
1 hour later.
फिर से हो गई दिक्कत। खुसीको साथ उमङ्गको साथ हामी सुरु गर्दै थियौँ धम्पुसको राइड, तर अभाग्यवश हाम्रो चाहिँ माइक्रोफोनले धम्पुस जाने क्रममा हाम्रो रङ साइड भइरहेको थियो, रङ साइडबाट टर्न पनि गरिएको थियो, सँगसँगै अन्य यस्ता गैर कानुनी कामहरू गर्दै अगाडि बढिरहेको थिएँ। उक्त यात्रामा ठुलो सडक, सडक छेउमा रहेका बिल्डिङहरू। अब खुसी त त्यो कुराको धेरै थियो कि म एकछिनको राइडपछि एकदमै शान्त वेगमा जाँदैछु भने। कुनै समय म तीव्र गतिमा अगाडि गएको थिएँ भने कुनै समय मभन्दा पछाडि रहेका पनि तीव्र गतिमा अगाडि गइरहेका थिए। ओके, मैले अब केही समय चाहिँ आराम गरेँ होइन कि एकैछिन यसो कल गर्नलाई विश्राम गरिरहेको थिएँ, कल पनि भयो। अब फेरि उकालो लाग्न पऱ्यो हामी। ए यो बाटो चाहिँ न्याक्छ कि अति न्याक्छ, तर केही छैन, केही छैन, कुछ पानी के लिए कुछ होना पड़ता है दूर। अझै पहिला पहिला आउँदाखेरि मैले चाहिँ यो बाटो हल्का मतलब यो बाटो स्कुटर हल्का नयाँ हुने बेलामा चाहिँ पुरा उडाउँदै उडाउँदै अब हुन्छ नि त, मेरो वाहनलाई पक्का वाहन बनाइदिन्थेँ मैले त्यति बेला चाहिँ उडाउँदै उडाउँदै। बट अहिले I love my Janu, I love my प्यारी छ। त्यसो भए अहिले चाहिँ अब यो म उकालो पढ्छु। अहिले कतै यस्तो एकदम शान्त ठाउँमा, शान्त वातावरणमा गएर होइन अहिले एकछिन कुरा गर्नुपर्छ है त।
र हाम्रो जस यो धम्पुस आउने बाटोको एक्सपिरियन्स चाहिँ राम्रै थियो। र त्यसपछि चाहिँ नि अब जस यहाँको लोकेसन पनि राम्रै छ, मनलाई शान्त मिल्ने। म चाहिँ हल्का सोलो राइडिङ गर्न अलिकति प्रिफर गर्छु बढी। र यति भन्दै अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ, कज घर पनि पुग्नु पऱ्यो। र इन this video यति नै है, बाई बाई,